तपाईँ यसरी मिडियामा आउनुको के कारण थियो अलिकति बताइदिनुहोस्।
मेरो शुभ नाम चाहिँ अमन गुरुङ है। म चाहिँ सोनादा पेट्रोल पम्प निवासी र मेरो मिडियामा आउनुको कारण चाहिँ अब हिजो जुन दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जुन घटना घट्यो है, त्यो घटना विषय लिएर हो। अब अन्यथा यस्तो घटना नहुनु पर्ने हो, किनभने त्यहाँनिर अब जुन मेरो पनि वाइफ बिरामी हुनुहुन्थ्यो, जुन डेलिभरी स्तरमा लास्ट स्टेजमा थियो र डक्टरहरूको अलिकति केयरलेसले सबसे पहिला चाहिँ म कसलाई दोष दिन्छु भन्दा हस्पिटलको म्यानेजमेन्टलाई दोष दिन्छु, किनभने हस्पिटलको म्यानेजमेन्ट राम्रो भइदिएको भए आजको दिनमा यो दिन यो परिस्थितिहरू आउँथेन होला। मेरो वाइफमा चाहिँ बिरामी नभएर साथै त्यहाँनिर अन्य लेडिसहरू पनि थियो जो डेलिभरी लास्ट स्टेजमा कतिजनाको जस्तै तपाईँको सिजरहरू थियो, कतिजना अब पुरा अब कता रेफर जानुपर्ने त्यस्तो कन्डिसन त्यस्तो पेसेन्टहरू पनि थियो। र म चाहिँ तपाईँको त्यहाँनिर एडमिट भएको अब 27 फेबमा हो। त्यहाँनिर म एडमिट हुँदाखेरि चाहिँ अब मेरो बुढीलाई त्यति बिमार लागेको थिएन, हल्का पेन हुँदै थियो। र 27 फेबमा म एडमिट हुँदा चाहिँ 28 फेबदेखिको चाहिँ मेरो बुढीको जुन बिमार व्यथा लाग्नु सुरु भयो। र अब 28 दिनको पुरै व्यथा लाग्दाखेरि 1 तारिकदेखिको चाहिँ हामीले बिहान एउटा एनाउन्समेन्ट के सुन्यो भनेपछि आफ्टर लन्चमा चाहिँ हामीलाई अचानक सिस्टरहरूले आएर भन्नुभयो कि भोलिदेखिको चाहिँ डक्टरहरू हुनुहुँदैन र डक्टरहरू चाहिँ 3 दिनको छुट्टी बस्नुहुन्छ लोसरले गर्दा। र जो पनि यहाँनिर अब मैले जे त्यो उहाँहरूले भने त्यही भन्दैछु, स्ट्रेट फरवर्ड कुरा म एउटा पब्लिक थ्रुली बोल्दैछु पब्लिकको लागि है। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यहाँनिर जो जसको रेफर लेखेको छ उहाँहरू जानु सक्नुहुन्छ आफ्नो रिक्समा, र जो जसको यहाँनिर सिजर लेखेको छ आज हुँदैन, अन्त जो जसले आफ्नो उयो जानु सक्नुहुन्छ पेसेन्टलाई लगेर जानु सक्नुहुन्छ आफ्नो रिक्समा भनेर भन्नुभयो। अन्त यति भन्नुभयो, अब नयाँ न्यू एडमिसन पनि हुँदैन भनेर भन्नुभयो। अन्त त्यस्तो भन्दाखेरि त अब हामीले पनि के एक्सन लिनुपर्ने भयो, किनभने मेरो त बिरामी दिनदिनै अब बिमार लागेर सुत्केरी अवस्थामा है कस्तो हुन्छ, अब व्यथा लागेर जाँदै थियो। अन्त हामीले एउटा मास पिटिसन सुरु गऱ्यो, जुन मास पिटिसन चाहिँ मैले अघि है अलरेडी देखाइसकेको छु। मास पिटिसन हामीले सिओमोसँग बसेर हामीले देखाएँ, सिओमोले भन्यो र तपाईँहरूको हामी एक्सन लिन्छु, तिनवटा डक्टरमा तिनवटा गाइनोमा हामी एउटा एभाइलेबल दिन्छु तपाईँहरूलाई, तिनैजना छुट्टी बस्नु पाउँदैन एकसाथ, र हामी इमर्जेन्सी पऱ्यो भने एउटा डक्टर हामी तपाईँहरूलाई प्रोभाइड गर्छु भनेर भन्नुभयो। तर हामी माझमा एउटा डक्टर पनि प्रोभाइड भएन, किनभने अब हिजो बेलुका यति साह्रो दुःख पाएँ मैले। अब हिजो 2 तारिकको दिन चाहिँ डक्टर कुनै एकजना पनि एभाइलेबल थिएन हस्पिटलमा, अब बिहानदेखिको बेलुकासम्म एभाइलेबल थिएन। मेरो बुढीलाई करिब अब तपाईँको 8 बजीदेखिको अब दिउँसैदेखिको बिमार लाग्यो, तर 8 बजीदेखिको जोडले बिमारले चापेको र बिमारले चाप्दा चाप्दा पनि अब सिओमो अब सिस्टर डक्टरहरू मिलेर मलाई जुन प्रकारले भन्नुभयो डक्टर आउँदैछ डक्टर आउँदैछ भनेर एउटा ढाँट एउटा झुट बोल्नुभयो, मलाई झुट बोलेर नै बिहान उज्यालो बनाइदिनु भयो। र म इमर्जेन्सीमा नै म यहाँ युमा हस्पिटलमा आएँ र डक्टर समीर शर्मासँग कन्सल्ट गरेर मेरो वाइफको एउटा सिजर भएर सक्सेसफुल्ली ऊ अहिले सेफ छ। डक्टर समीर शर्मा नै नभइदिएको भए एकदमै रिस्क हुने थियो हाम्रो लागि, मेरो लाइफमा सबभन्दा ठुलो रिस्क हुने थियो। अब हामी त त्यसै पनि बर्बादै हुन्थ्यौँ, तर अब यस्तो खालके हेरचक्राइ चाहिँ नगरोस्, किनभने हस्पिटलको म्यानेजमेन्ट चाहिँ एकदमै उहाँहरूले सम्हालेर चलाउनु पर्ने हो, यसलाई देखरेख गर्नुपर्ने हो। किनभने म 11 बजी करिब 11 बजीदेखिको 2 बजीसम्म म यहाँ दार्जिलिङमा घुम्दै थिएँ। म प्लान्टेसमा गएँ डक्टरलाई ढकढकाउनु, उहाँ पनि मैले डक्टरलाई भेटिनँ। म त्यो बेलुका युमामा पनि आएँ, राति डक्टर एभाइलेबल थिएन। म हरेक क्लिनिकमा गएँ, कुनै क्लिनिकमा पनि थिएन। र मैले फर्केर इमर्जेन्सीमा मैले कम्प्लेन गरेँ, मैले सिओमालाई कल गरेँ। सिओमा सरलाई मैले कल गर्दाखेरि उहाँले भन्यो हस्पिटलको एम्बुलेन्स हामी पठाइदिएको छु डक्टरको घरमा, डक्टर तिनवटा डक्टरमा एउटा गाइनो भेटायो भने हामी लिएर आउँछु भन्नुभयो। र मैले सिस्टरसँग कन्सल्ट गरेँ, सिस्टरहरूले यही भन्नुभयो पठाएको छ भनेर भन्नुभयो। तर पठाएको छ भन्दा भन्दा पनि मैले 2-3 खेप करिब तपाईँको अराउन्ड मैले 3 बजी 2 बजी र 4 बजीभित्रमा मैले सिओमो सरलाई कल गरेको र त्यति कलमा पनि मलाई झुट मात्रै बोल्यो र डक्टर त कोही पनि उहाँ प्रेजेन्ट थिएन, डक्टरको एकदमै प्रेजेन्ट थिएन। र मैले मर्निङमा चाहिँ परिस्थिति नै परेर बिहानको मर्निङमा चाहिँ मैले तपाईँको करिब 5 बजेको अन्तराल चाहिँ मैले मेरो वाइफलाई उहाँ त्यहाँबाट निकालेर मैले यहाँ युमामा एडमिट गरेँ। र म चाहिँ के भन्नु चाहन्छु भने अब हामी चाहिँ गभर्मेन्ट हस्पिटलमा किन आउँछौँ भने चाहिँ अब गभर्मेन्ट हामी कुनै त्यो अब पैसा भएर गभर्मेन्ट हस्पिटल आएको होइन, गभर्मेन्टको कतिवटा सहुलियतहरू छ, फेसिलिटीहरू छ, जस्तै हाम्रो नानीको बर्थ सर्टिफिकेटहरूको लागि सजिलो पर्छ, कतिवटा गभर्मेन्ट फेसिलिटीहरू जस्तो हाम्रो स्वास्थ्य साथी कार्डहरू जुन गभर्मेन्टले बनाइदिएको छ त्यो कार्डहरू हामी चल्छ भनेर आएको हुन्छु। तर हामी एउटा प्राइभेट हस्पिटलमा बस्दाखेरि 80-90 हजार खर्च हुँदो रहेछ। अब यसको रेस्पोन्सिबल को लिन्छ? म के भन्नु चाहन्छु भने अब हामीलाई चाहिँ न्याय चाहिन्छ, अन्याय भएको छ, किनभने हामी आफ्नो मर्जीले चाहिँ हस्पिटलमा आएर पैसा उडाउनुको लागि आएर बसेको, गभर्मेन्ट हस्पिटलमा चाहिँ हामी नर्सिङ होम ट्रान्सफर हुन्छु भनेर बसेको होइन।
र म चाहिँ के भन्नु चाहन्छु भने अब तपाईँहरूले मलाई के सपोर्ट गर्नुहोस् भने म चाहिँ के भन्नु चाहन्छु भने चाहिँ अब जुन प्रकारले मेरो बिल भएको छ उहाँहरूले एउटा दिने भएको छ, हस्पिटल पक्षले भनेको छ हामी पे गर्छौँ, कति के कसो हुन्छ बिल। यो बिल चाहिँ मेरो के कसो हुन्छ, म मेरो करले मेरो मर्जीले बसेको होइन, किनभने सिचुएसनै यस्तो थियो कि हस्पिटलले क्रिएट गरेको सिचुएसन हो, मैले क्रिएट गरेको सिचुएसन होइन। हस्पिटलको म्यानेजमेन्टले भन्छु म, हस्पिटलले भन्दिनँ। र उहाँहरूले नै मेरो बिल पनि पे गरिदियोस्, किनभने मेरो यसमा कुनै दोष छैन, मैले जानी जानी यो गरेको होइन। म एकदमै ठुलो जालमा फसेको जस्तो भइरहेको छु, किनभने हाम्रो लागि एउटा 60-70 हजार भनेको ठुलो एमाउन्ट हो, मामुली एमाउन्ट होइन। किनभने हामी एउटा मामुली काम गरेर हिँड्ने मान्छे, कुनै सर्भिस गर्ने होइन। र म चाहिँ मिडियातर्फलाई पनि यही भन्छु, अब मिडियातर्फबाट पनि यही सपोर्ट माग्छु तपाईँहरूलाई। र भन्दै मेरो सानो वक्तव्य म यहीँ राख्न चाहन्छु।
दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा एउटा मिडिया हामी नर्सेस पर्सनल अगेन्स्टमा पनि धेरै कुराहरू सुन्नुमा आयौँ है। एकजना अमन गुरुङ, उसको वाइफ मिसेस दिपाञ्जली तामाङ रहेछ, हाम्रो हस्पिटलमा एडमिटेड थियो रहेछ गाइनी वार्डमा। अनि उहाँ चाहिँ अन्डर ट्रिटमेन्टमै थियो हुनुहुँदो रहेछ हाम्रो गाइनी वार्डमा। ऊ चाहिँ अन्डर लेबर पेसेन्ट थियो पेसेन्ट चाहिँ। अनि सुन्नुमा आउँदाखेरि चाहिँ अब यो डक्टर्सहरूको चाहिँ उनीहरूको चाहिँ हाम्रो जतिजना गाइनोकोलोजिस्ट डक्टर हुनुहुन्छ उहाँ सबैजना चाहिँ टिबेटनहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ लोसरको छुट्टीको लागि चाहिँ उनीहरूले चाहिँ एप्लाई गर्नुभएको रहेछ। तर अब एप्लाई भयो, छुट्टी स्याङ्सन भयो, उहाँहरू आयो आएन त्यो हामीलाई त्यसमा हामीलाई के सरोकारै छैन। उहाँहरूकोले डिएमओलाई भन्दा डिएमओले भन्छ सिएमओसलाई भन्यो, सिएमओसले भन्छ गाइनोकोलोजिस्टलाई भन्यो भन्यो। तर उनीहरूको यो एडमिनिस्ट्रेटिभ लेभलहरूको चाहिँ यो चाहिँ मिसकम्युनिकेसन भएको, मिसकम्युनिकेसन हुँदाखेरि चाहिँ आएन, गाइनोकोलोजिस्टहरू नआउँदाखेरि चाहिँ 24/7 हाम्रै नर्सिङ स्टाफहरूले भयो जतिजना नर्सिङ यो पेसेन्ट्सहरू छ, पेसेन्ट्सहरूलाई हेरि नै रहेको छ, गरि नै रहेको छ। त्यो गर्दा गर्दाखेरि पनि यो पेसेन्ट अमन गुरुङको वाइफ दिपाञ्जली तामाङ पनि एज अ लेबर डेलिभरी भएर चाहिँ हुनुको लागि चाहिँ हाम्रो हस्पिटलमा चाहिँ आएको थियो रहेछ। अन्त उहाँलाई चाहिँ डेलिभरी पेन अब हुँदैछ, पेन हुँदैछ, पेन हुँदैछ, पेन हुँदाखेरि चाहिँ उहाँले के भन्छ, हाम्रो पेसेन्ट सिरियस भयो भने। अब त्यसमा अब सिरियस भन्दाखेरि चाहिँ हामी पनि स्टाफहरू पनि हामी अत्तालिन्छौँ होइन। अब हामीले पनि डक्टर्सलाई कल बुक पठाउँछौँ, कल बुक पठाउँदाखेरि अब डक्टर्सहरू अभाइलेबल छैन। तर डक्टर्स अभाइलेबल छैन त्यो नोटिफिकेसन हाम्रो नर्सिङ स्टाफलाई पनि छैन, छँदै छैन, किनभने उनीहरू टिबेटनहरू हो छुट्टी। अन्त उनीहरूलाई सोद्धाखेरि के भन्यो, सिएमओसले एउटा खरसाङबाट एउटा डक्टर अस्ति नै म्यानेज गरिदिएको छ अरे, उनीहरूको छुट्टीमा चाहिँ डक्टर्सहरूको गाइनोकोलोजिस्टको छुट्टीहरूमा चाहिँ खरसाङको एकजना डक्टर आउँछ भनेर चाहिँ गरेको थियो अरे। त्यो आधारमा पनि उनीहरू छुट्टी बस्यो भनेर अब हामीले पनि त्यो खबर सुन्यौँ। तर डक्टर्सहरू छुट्टी बसोस्, उनीहरू नआओस् हस्पिटलमा, उनीहरू कति बेला राउन्ड गरोस्, को डक्टर आओस्, त्यसमा हामीलाई केही सरोकार छैन। हाम्रो ड्युटी हो हाम्रो पेसेन्टलाई हेर्ने। पेसेन्ट एडमिट हुन्छ इमर्जेन्सीबाट, लेबरमा होस् गाइनीमा होस्, जहाँ जान्छ आउँछ, हाम्रो ड्युटी हो हेर्ने। जब एउटा पेसेन्टले कम्प्लेन गर्छ पेन भयो, पेन भएपछि हामीले के गर्नु, पेनको लागि हामीले फर्स्ट अफ अल डेलिभरी पेसेन्टलाई हामीले आफ्टर हामीले पन्जा लाउँछौँ, हेर्छौँ हेर्छौँ, हात लगाएर हेर्छौँ हेर्छौँ र हेर्छौँ प्रोग्रेस कतिको छ, प्रोग्रेस छैन लु बस देब्रेपट्टि कोल्टो पर रेस्ट गर, तातो तातो खाऊ, सुत, नहिँड, हाम्रो त्यति नै हो एडभाइस। अनि अर्को फेरि के भयो, पेन भयो, अन्त फेरि हेर्छौँ हामी प्रेसर हेर्छौँ, हाम्रो जुन चाहिँ भाइटल साइन्सहरू हामी हेर्छौँ, प्रेसर उयोहरू हेर्ने पर्ने, टेम्परेचर सबै हेर्छौँ हामी। त्यो हाम्रो नर्सिङ उसमा आउँछ, हामीले हेर्छौँ त्यो हेऱ्यो, त्यसमा पनि कम्प्लेन, प्रेसर हेर्नु उहाँहरूले पनि जान्दैछ अरे, त्यो जो अमन गुरुङ भन्यो त्यो प्रेसर हेर्नु हामी पनि जान्दैछ अरे। अन्त लु सिस्टरहरूलाई चाहियो अरे, दुख्यो भन्ने कम्प्लेन गर्यो, फेरि के भन्छ, ग्लभ पन्जा लायो, हात मात्रै हाल्यो, हात मात्रै हाल्यो। अब हाम्रो जुन चाहिँ हाम्रो लिमिटेसन छ, एसेसमेन्ट त्यति मात्रै हो।
एसेसमेन्टै त त्यसरी गर्नुपर्छ।
हाम्रो एउटा आजकल झन् यति साह्रो काम लोड छ, पार्टोग्राफ भन्छ, त्यो पार्टोग्राफमा पेसेन्टको जब लेबर पेन स्टार्ट भएपछि त्यसलाई हामीले मेन्टेन गर्दै जानुपर्छ, each and every half an hour कति बढ्दै गयो पेसेन्टको पेन भयो भएन। त्यहाँदेखि जब पेसेन्टको जब त्यो पार्टोग्राफ एउटा एक्सन लाइन भन्छ त्यो क्रस गरेर पनि पेसेन्टको डेलिभरी भएन भने चाहिँ त्यहाँदेखिको बादमा चाहिँ सिजरको लागि गर्छ। अब त्यति 12 घन्टामा पनि डक्टर्सहरू आएन भने त त्यो 12 घन्टा त हामी नर्सिङ स्टाफले त हेरिरहेको थियौँ नि त, पेसेन्टको नानी चलेको छ कि छैन, पेसेन्ट के भन्छ पेसेन्टको बिपी हाई भयो कि भएन, बिपी हाई भयो, त्यसको न हाम्रो एउटा फर्स्ट अफ ड्रग एडमिनिस्ट्रेसन छ, के दिनुपर्छ त्यो हामी दिन्छौँ गर्छौँ, त्यो त हाम्रो पार्ट अफ टाइप पार्टबाट हाम्रो जे नर्सिङले गर्नुपर्ने हामीले त गरिरहेको थियौँ।
त्यसमा त अब हाम्रो त मिस्टेक भएन।
तर त्यसमा डक्टर नहुँदाखेरि दोष त हाम्रो त होइन नि त। त्यसमा चाहिँ यो भाइले एउटा मिडिया थ्रु भनेको छ कि होइन नर्सिङ स्टाफहरूले चाहिँ बिपी मात्रै हेऱ्यो अरे, हात मात्रै हाल्यो अरे, अन्त हात हाल्यो अरे, त्यति मात्रै गर्यो।
मिले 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 अरे सबै।
अन्त लास्टमा के भन्यो इन्टरभ्यूमा उनीहरूले के भन्छ, डक्टर्सहरूसँग मिल्यो अरे, कल बुक पठाइदिएन अरे, एउटा कल बुक पठाइदिएन अरे, बोल्नु जाने अरे। जति भएको मान्छेहरू आयो नर्सिङ स्टाफलाई मात्रै किन चाहिँ यस्तो डरलाग्दो, मतलब के भन्नु यसलाई चाहिँ हाम्रो उयो चाहिँ रेस्पेक्टै नभएको जस्तै हामी नर्सिङ स्टाफलाई मात्रै
एभ्री टाइम
nursing staff चाहिँ तपाईँहरूकै घरकै छोरीहरू
each and every time nursing staff चाहिँ
बुमऱ्याङ भयो, बुमऱ्याङ।
छ, तपाईँहरूकै घरकै फ्यामिली मेम्बर छ, तपाईँहरूकै बुहारी होला, तपाईँहरूकै माइजू होला, तपाईँहरूकै काकी होला। तर यति साह्रो किन चाहिँ नर्सिङ स्टाफ चाहिँ हामीलाई पनि थाहा छ, हामी मिठो बोल्नुपर्छ, हाम्रो पनि अहिले दिनदिनै थाहा छ, सोसियल मिडिया छ, उयो छ भनेर। त्यो खालि होइन, अहिले हामी पनि पेसेन्ट स्टाफको पेसेन्टको सिम्पथी, मान्छेको उनीहरू हस्पिटलमा आएपछि एउटा पेसेन्ट पार्टीले कस्तो फिल गर्छ, आफ्नो पेसेन्टलाई एउटा हस्पिटलभित्र हाल्दाखेरि कस्तो खालको फिल हुन्छ, त्यो हामी पनि फिल गर्छौँ। हाम्रो पनि कतिको घरमा नानीहरू छ, नानीहरू भएको आमाहरू हुन्छ होइन, नानीहरू त्यस्तो त सोच्दैनौँ नि त हामी त। कोही बेला हुन्छ एक्सनको रियाक्सन हुन्छ, त्यो हकार्नुपर्छ, गाली गर्नुपर्छ। घरको आमाले तपाईँहरूलाई गाली गर्दैन, तर गाली गर्छ नि, किन भन्दाखेरि पेसेन्टको लागि गर्छौँ हामी। गाली गऱ्यो भने पनि, हकार्यो भने पनि पेसेन्टको लागि, पेसेन्टको नानीको लागि गाली गरेको हुन्छ। तर त्यसको मतलब यो होइन कि हामी चाहिँ जहिले पनि नराम्रै बोल्छौँ, तपाईँहरू क्वेसन गर्नु आउँदा जहिले पनि रुडली बात गर्छौँ, त्यस्तो त हुँदैन। त्यही कारण चाहिँ अब उहाँले भन्नुभयो एम्बुलेन्स यहीँ थिएन अरे, हाम्रोमा रेकर्ड छ, रिटर्न छ, कति बेला पेसेन्ट गएको, कति बेला डक्टर नभेटाएको, सबै रिटर्न छ। तपाईँहरू गर्नुहोस्, अब जे प्रब्लम छ उयो गर्नुहोस्, तर जहिले पनि नर्सिङ स्टाफलाई चाहिँ इन्भल्भ नगरिदिनुहोस्। हामी चाहिँ यति नै भन्छौँ।
यसमा त हिजोको सिनमा चाहिँ नर्सिङ स्टाफ
त्यो एउटा
त्यो डक्टर नहुँदाको अवधिमा है
केही उयो थिएन।
हजुर
त्यो नर्सिङ स्टाफहरू जति वर्कफोर्स हुनुपर्थ्यो त्यति नै उपस्थित हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
एकदमै एकदमै हाम्रो एटेन्डेन्स हेर्दा पनि हुन्छ।
हाम्रो हेर्नुहुन्छ भने हाम्रो हिजो 3जना थियौँ, नाइटमा हाम्रो 2जना हुन्छ, 2जना नै हुन्छ, अहिलेदेखि होइन, 2जना नै हुन्छ,
हाम्रो इभिनिङमा, हामी इभिनिङमा 3 जना थियो, 2 जना थियो, मर्निङमा 4 जना।
टोटल वर्कफोर्सै भयो है।
2जना। हजुर।
हजुर हजुर, हाम्रो हुँदैन।
हाम्रो चाहिँ कहिले पनि नर्सिङ स्टाफको त हाम्रो कहिले
हामी त फेस्टिभलमा पनि आधी आधी गरेर गर्छ, हामीले एट अ टाइम सबैजनालाई छोड्दैन नि,
हाम्रो फेस्टिभल होस्, दसैँ होस्, तिहार होस्, हाम्रो हाफले ड्युटी गर्छ, हाफ सबैजना जाँदैन।
हाम्रो चाहिँ के हुन्छ भने हाम्रो नर्सिङ स्टाफहरूको जहिले पनि पर्सेन्टेजमा हुन्छ। हामीले मर्निङमा कतिजनाले गर्नुपर्छ, रेसियोले गर्नुपर्छ, हामीले अब इभिनिङमा कति गर्नुपर्छ, नाइटले कति गर्नुपर्छ।
रेसियो लाग्छ,
त्यसमा हामी ग्रुप डीलाई कहिले पनि इन्भल्भ गर्दैन। ग्रुप डीको उनीहरूको अलग्गै छ, उनीहरू नआउँदा हामीलाई पनि हामीले के गर्छौँ, कल बुक लेख्छौँ, गर्छौँ।
अलग्गै छ।
तर ग्रुप डीको काम कसलाई यति साह्रो आइलाग्छ, ग्रुप डीको या स्विपर काम हामीले नै गरिरहेको हुन्छ। हेर्ने काम डक्टर्सको है, तर डक्टर आएको हुँदैन, त्यो नर्सिङ स्टाफले हेरिरहेको हुन्छ।
तर हिजोको
यति नै हो। नर्सिङ
अब हामी
केसमा चाहिँ नर्सिङ स्टाफको चाहिँ केही भूमिका थिएन, माने हामी चाहिँ एकदमै इनोसेन्ट थियो।
स्टाफलाई पनि कोही बेला चाहिँ एउटा सिम्पेथी देखाएर हेरिदिनुहोस्, हामीलाई पनि एउटा ह्युमन बिङ जस्तै सोच्नुहोस्, तपाईँको घरको भाइ छोरी चेली नै सोच्नुहोस्।
हामीले जे ड्युटी गर्नु पर्थ्यो त्यो चाहिँ गरिरहेको थियो। अब डक्टरहरू आएन, उनीहरू बिचमा के कम्युनिकेसन भयो, हामी खरसाङबाट डक्टर प्रोभाइड गर्छु भनेर भनेको थिएछ होइन गाइनेकोलोजिस्टहरूलाई।
तपाईँहरूले जहिले पनि नर्सिङ स्टाफ त कहीँबाट आएको होइन नि, कहीँबाट त आएको होइन नि त।
अन्त गाइनेकोलोजिस्टहरूले चाहिँ त्यसो भनेर हामीलाई एस्योरेन्स दिनुभयो। फेरि वेराज डिएमओले भन्नुहुन्छ मैले त्यसरी त्यसरी तिनीहरूलाई छोडेकै थिइनँ भन्छ। उनीहरू बिचमा के कम्युनिकेसन भयो त्यसको हामीलाई केही थाहा छैन। हाम्रो ड्युटी चाहिँ हामीले पुरा गरेको, तर यसरी अब्जोस आउँदा चाहिँ पुरा नराम्रो
मुछिनु चाहिँ भएन।
अब
लाग्छ क्या, जहिले तहिले
तर
मोटिभेट हुँदैनौँ नि त
जहिले तहिले
तपाईँहरूले के
हामी, जे
पुरा नराम्रो लाग्छ।
गर्ने सोच चाहिँ राख्नुभएको छ तपाईँहरूले?
आज हाम्रो नि होइन मिडियालाई बोलाएर चाहिँ हामीले भन्नुको चाहिँ मेन हाम्रो एउटा चाहिँ रिजन चाहिँ के छ भने चाहिँ इच एन्ड एभ्री टाइम डक्टर्सको मिस्टेक होस् र या मिसकम्युनिकेसन होस् या के भन्छ कुनै पनि यसको होस् है, जहिले पनि हामी नर्सिङ स्टाफलाई नै मुचिरहेको हुन्छ।
ग्रुप डी होस्, जहिले पनि किन why always nurses
पेसेन्ट एक्सपायर होस् है, इन्जेक्सन लगाएर एक्सपायर भयो भन्छ, इन्जेक्सनको अर्डर कसले दिन्छ? डक्टरले। त्यो इन्जेक्सन लगायो, त्यो सिस्टरले इन्जेक्सन लगाएर पेसेन्ट मऱ्यो हाम्रो है। लु नम्बर 1, त्यसमा डक्टरको भुल आएन, नर्सिङ स्टाफै भुल। अब हिजो डक्टरहरू थिएन, उनीहरूको को पनि थिएन, उनीहरूको मिसकम्युनिकेसन भयो सिएमओ डिएमओ या गाइनोकोलोजिस्टहरूको, उनीहरूको त्यसमा उसले सम्झ्यो ऊ आयो ऊ आयो आयो, त्यसमा नआउँदाखेरि चाहिँ मिसकम्युनिकेसन ग्याप भयो, डक्टर्सहरूको आएन। त्यो ग्यापिङमा को हामी को भयो नराम्रो? Nursing staff. nursing स्टाफहरूले हेरेन, हेऱ्यो तर यस्तो गर्यो, मिसकम्युनिकेट के अरे मिस उयो गर्यो, मिसबिहेभ गर्यो स्टाफ के अरे पेसेन्टलाई गाली गर्यो, नराम्रो भन्यो।
on the spot त हानिदिनुपर्छ नि त जहिले पनि।
र हेर्ने चाहिँ को त्यसलाई? हामी नर्सिङ स्टाफै छौँ। र हाम्रो चाहिँ यति छ ग्रिभेन्सेस, यति मात्रै छ। किन चाहिँ दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटलको नर्सेसहरूलाई चाहिँ किन चाहिँ आँखाको छारो,
किन यस्तो साह्रो
होइन,
किन अलवेज
आँखाको
तपाईँहरूले हिजो
हामी
छारो
जति बेला चाहिँ जो पेसेन्ट पार्टीहरूले जुन कम्प्लेन गर्दै थियो नि, त्यो कम्प्लेन गर्दाखेरि तपाईँहरूले होइन, तपाईँहरूले चाहिँ यता डिएमओएससँग सिएमओएससँग केही सम्पर्क गर्नु भएन?
उहाँहरू चाहिँ यति साह्रो एप्रिसिएट भएको अरे बिहान चाहिँ।
गरेर त गरे। अहिले आफ्टरनुनदेखि हामीले गरेर त कल बुक हाम्रो डकुमेन्टेसनहरू सबै छ, सबै छ
हिजोदेखि हौ बेलुकादेखि गरेको हाम्रो चाहिँ यस्तो हुन्छ कि हाम्रो इच एन्ड एभ्री कम्युनिकेसन हाम्रो
डकुमेन्टेसन। यी हिजो इभिनिङमा, हिजो मर्निङमा आएन रहेछ होइन, डक्टरहरू कोही राउन्डमा आएन, हाम्रो त इभिनिङ थियो।
हेर्नुहोस् न,
अन्त बिचरा बहिनीहरूले डिएमओलाई बाई फोन नै भने माने इन्फर्म गरेछ, आएन कोही पनि भन्दाखेरि बाई इभिनिङ आउँछ, खरसाङबाट एउटा डक्टर म्यानेज गरिदिएको छु आउँछ भनेर भने। त्यहाँदेखि इभिनिङमा हाम्रै सिफ्ट थियो, यो लेख्ने मै हो, हामी सबैजनाले अन ड्युटी सबैले सिग्नेचर गरेको छ, यहाँ कोही आएन।
यो यसो छ है, एकछिन एकछिन, यो छ कि यो छ, यो यिनीहरूले लेखेको मलाई चाहिँ रिटर्नमा चाहियो नि त।
यहाँ हामीले म्याडमलाई फरवर्ड गरेर
एनएस, अब म एनएस, मलाई थ्रु प्रपर च्यानल आउँछ, म आउँछु, म फरवर्ड गर्छु।
थ्रु प्रपर च्यानल,
फरवर्ड गर्दा नोटेड मात्रै लेख्नु पर्थ्यो मैले, नोटेड मात्रै त भएन, त्यहाँ त अब म्यानेज गर्नुपर्छ।
त्यहाँदेखि फेरि
नोटेडमा के गर्यो गर्यो हामीलाई याद छैन। फेरि यिनीहरूलाई मैले देखाउनु भन्दा योहरू लेखेको छ। त्यहाँनिर अब आउँदैछ डक्टर, इन्फर्म तिनवटा डक्टरलाई गरेँ, आउँदैछ भनेर सबै रिप्लाई गर्छ।
लेख्नु भएको छ, I have inform the आउँदैछ भनेर
डक्टर चाहिँ आउनुभयो कि भएन त्यहाँ?
आउनु भएन, आउनु भएन भन्ने यही त कुरा त, आउनु भएन, आउनु भएन त कुरा यस्तो भयो, आउनु भएन।
आउनु भएन, एकछिन त्यही आउनु भएन त कचरा भयो। अन्त हाम्रो काम त गयो।
उनीहरू बिचमा के डिएमओले भन्नुहुन्छ मैले म्यानेज माने मैले यिनीहरूलाई अलाउ गरेको थिइनँ एट अ टाइम तिनजनालाई, डक्टरहरूले भन्नुहुन्छ खरसाङकोलाई एकजनालाई हामीले गर्दैन, हामी नभए त्यसै जाने खालको होइन।
अनि यो अब यस्तो हो कि भाइ, यसो हो, अब यो त ठुलो एडमिनिस्ट्रेटिभको उनीहरूको के लेखापढी हुन्छ, उनीहरूको कसको उनीहरूको रिप्लेसमा कसलाई दिएको हुन्छ र कुन डक्टर चाहिँ कसको बदली के आउँछ त्यो हामीलाई केही थाहा हुँदैन।
उनीहरू बिचमा के भयो त्यो त हामीलाई थाहा छैन, तर हामीले त हाम्रो ड्युटी गरेकै हो।
हामी प्रब्लम चाहिँ
यो प्रब्लम चाहिँ डक्टर नआएर भएको।
अन्त हो नि, अन्त
खास
डक्टर्स भएर नआएको है।
लास्टमा चाहिँ हामीमाथि
मुछिँदा चाहिँ नर्सेस भयो।
अनि doctors आएन, डक्टर्सहरू आएन उनीहरू
at the end of the day चाहिँ हामीमाथि मुछियो कुरा
यति साह्रो धमस देखाउँछ अरे कि अब हामी त यो अफिसमा बस्छौँ, अब डक्टर आएन भनेर नर्सिङलाई कचरा गरेको गरेको गर्छ। त्यहाँदेखि अब कोही बेला त हात लाउला जस्तो पनि गर्छ। त्यहाँदेखि फेरि डक्टर आउँदा चाहिँ नमस्ते डक्टर भन्छ अरे हो।
हो नि। त्यस्तो भन्छ अरे होइन, भन्छ त्यस्तै गर्छ
अनि त्यो चाहिँ के हो भन्छ, अब यिनीहरूको उनीहरूलाई के पनि भन्दैन अब ए त्यत्रो डक्टर हरायो, डक्टर आउनुभयो, डक्टरसँग त केही भएन।
के भाइ, यो हाम्रो इनिसिएटिभ हाम्रो होइन, हाम्रो ग्रिभेन्सेस।
यति बेसी भाइ नि। हिजो मेरो इभिनिङ ड्युटीमा कामै त्यही थियो कि मान्छेलाई नि मैले एस्योर गर्नु परेको,
होइन, तपाईँहरूले यो जुन चाहिँ कम्प्लेन है डिएमओएसलाई पनि कम्प्लेन राख्नु, यो फर्दर चाहिँ के सोच छ?
अन्त हामीले चाहिँ यो फर्दर के गर्छ, हामीले डिएमओलाई कम्प्लेन गऱ्यौँ, किनभने जब भुल कसैको हुन्छ, मिसकम्युनिकेसन ग्याप हुन्छ त किन हामी नर्सेसलाई मात्रै चाहिँ एउटा पोइन्ट
हाम्रो केही
जहिले पनि
आउट गर्ने भनेर चाहिँ हाम्रो पोइन्ट अफ भ्यू लिएर चाहिँ हामी डिएमओकोमा गयौँ। अनि हामी डिएमओलाई पनि एउटा कम्प्लेन दियौँ होइन, कमी उनीहरू जे हुन्छ तपाईँहरूको ठुलो ठालाहरूको हुन्छ, तर त्यसमा हामी सेकेन्ड क्याटेगोरीको जो नर्सिङ स्टाफहरू आउँछ हामीलाई त्यसमा चाहिँ किन मुछ्ने, मिडिया बोलाएर नर्सले चाहिँ बिपी नाप्यो अरे, अन्त हाम्रो कामै बिपी नाप्ने हो, त्यो बिपी नाप्नु त हामी पनि जान्दैछौँ भने त त्यसो भए त हाम्रो के कामै भएन। हामीले बिपी नापेन भने पनि प्रब्लम, नाप्यो भने पनि प्रब्लम।
निस्किनु पऱ्यो नि,
अन्त हाम्रो काम हो पेसेन्टलाई ग्लोभ्स लगायो, हेऱ्यो कतिको डेलिभरी हुनु आँटेको छ, अब त्यो हेर्दाखेरि नि घरिघरि आएर चाहिँ उयो भयो अरे, उनीहरूको नानीको इन्फेक्सन हुन्छ अरे। तर जब पेसेन्टले मलाई भुँडी दुख्दैछ, मलाई व्यथा लाग्दैछ भन्दा हाम्रो कामै त्यही हो, पेन हुँदैछ अन्त हामी त त्यही एउटा पार्टोग्राफ हुन्छ एउटा छ, त्यसलाई हेर्नुको लागि हाम्रो त एउटा चार्टै हुन्छ होइन, कतिको प्रोग्रेस हुन्छ, त्यो प्रोग्रेसमा त्यही त त्यो प्रोग्रेस गर्दै जाँदैछौँ होइन, त्यो हामीले गर्दैछौँ।
होइन, तपाईँहरू फर्दर चाहिँ के गर्ने स्टेप?
तर हामीले त्यो गर्दाखेरि अब हाम्रो जो काम र त त्यही सन्दर्भमा भन्दैछु, त्यो काम हाम्रो गर्दा गर्दाखेरि उनीहरूले भन्दैछ नर्सले चाहिँ यो गर्यो त्यो गर्यो, राम्रो बोलेन हेन तेन भन्दैछ। त्यसमा त हाम्रो त्यो ग्रिभेन्सेस चाहिँ हाम्रो चाहिँ के छ, काम गर्दा गर्दाखेरि नै त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ डिएमओलाई दियौँ, भुल चाहिँ कताबाट हुन्छ तर मुचेर चाहिँ हामी चाहिँ किन आउँछौँ, हामीलाई चाहिँ जहिले पनि किन चाहिँ victimise गर्छौँ र किन चाहिँ मिडियामा चाहिँ नर्स भन्ने चाहिँ यत्रो ठुलो हङ्गामा गरेर गर्छ उनीहरूले भन्दाखेरि चाहिँ हामीले चाहिँ यो एउटा पिटिसन फाइल गरेको थियौँ डिएमओलाई, र डिएमओले भन्यो तपाईँले नि जिडी गर्नुहोस् भन्यो।
हिजो बेलुकाको कुरा भन्छु एउटा, हामीले किन जहिले पनि किन why हामी मात्रै जहिले पनि
हामी जिडी चाहिँ किन गर्नु माग्दैछौँ, जो केटा अमन गुरुङ के तामाङ के भन्ने केटा रहेछ गुरुङ हो, त्यो केटाको अगेन्स्टमा पनि हामी एउटा जिडी गर्दैछौँ। र फर्स्ट अफ अल जो मिडियाले चाहिँ उसको इन्टरभ्यू लिएर एउटा भाइरल गरिदियो त्यसमा त नराम्रो को भयो, त्यसमा फर्स्ट अफ केले हेर्दैन, किनभने हस्पिटलमा डक्टर भइरहँदैन, नर्सिङ स्टाफ मात्रै हुन्छ।
पहिला चाहिँ पहिला भेरिफाई गर्नु पऱ्यो नि त।
हो न है, नर्सिङ स्टाफहरू नै नराम्रो, यिनीहरूले नै कुरा लुकायो, यिनीहरूले नै कल बुक दिएन, यिनीहरूले नै डक्टरहरूसँग मिलिभगत छ, भिक्टिमाइज त हामी नै हुँदैछौँ नि त।
दिदी एउटा कुरा भन्छु, हिजो बेलुका नाइटमा नि आउट अफ the way गएर हाम्रो एक नर्सिङ स्टाफ इमर्जेन्सीको डक्टरले एडमिट गर्नु पनि मानेको थिएन, केस फुल्ली भनेको हो नगर्नु भनेको थियो।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो दिने भएको छौँ।
तर अब पेसेन्ट लेबर पेन पेरिन अब तपाईँहरूले बुझ्दैन मेडिकल टर्म होइन, टाइम भइसकेको, त्यस्तोलाई रेफर कसरी निस्किनु, टाउको निक्लिनु आँटेकोलाई।
एकदम टाइम भइसकेको, भनौँ न। अब
अनि डक्टर पनि आनाकानी गर्नुभयो अरे, लिनु मानेन, ऊ दिदीले आफ्नै होस् अब जेसुकै होस् जिम्मा लिनु, हामी त आउट अफ the way गएर पनि त्यसरी हामी हाम्रो मान्छेहरूले हेल्प गर्छ होइन।
हेल्प गर्छौँ नि त।
तर यस्तो खालके अब
आज पनि
अन्त हाम्रो चाहिँ त्यति हो,
लान्छना लाग्दा चाहिँ विश्वास लाग्छ क्या भाइ।
एउटै कुरा गर्छ, हामी मिडियासँग पनि डराउँदैनौँ हो।
हाम्रो चाहिँ दुःख।
मिडियाले त जेसुकै भन्छ, भन्नु पाएको जतिले सुन्छ त्यो भनिदिन्छ। मिडियासँग फेमस हुनु पनि हामी आएको होइन, केही पनि भएको होइन, यति नै हो। अब के अरे दोष, त्यसरी दोष चाहिँ लाउनु भएन। काम गर्दै गर्नेलाई पनि अब के काम गर्नुपर्ने अब सिकाउनु पर्यो। अनि जसलाई जसको दोष छ अब योसँग चाहिँ डर, मैले अहिले भने हामी तपाईँहरूसँग कोहीसँग नि फेमस पनि हुँदैन, डराउनु आएको होइन। हामी त यसलाई त टुप्पी समातिरहेको छ माथिबाट। डेली विकलीको कति मऱ्यो नानी, के कारणले मऱ्यो होइन, तिमीहरूले किन हेरेनस्, स्वास्थ्य भवनमा बोलाउँछ, त्योसँग त झन् डराउँछ, कामबाट हामी त सस्पेन्ड हुन्छ होइन।
हामीलाई त टुपी समेत होइन, डराउनुपर्छ नि त त्यो।
अनि यो कुरा सबै छोडिदियो कि भाइ, म्याडम छोडिदिनु यो कुरा छोड्नु कि। अन्त हाम्रो चाहिँ एउटा त्यति मात्रै छ ग्रिभेन्सेस छ हाम्रो चाहिँ, हामी नर्सिङ स्टाफहरूलाई जो काम गरिरहेछ 24x7 हो, हामीलाई मात्रै चाहिँ किन भिक्टिमाइज, हामीलाई मात्रै, हामी यो मात्रै होइन,
हामीलाई डर लाग्छ नि काममा,
एभ्री टाइम,
हामीलाई एभ्री टाइम आइरहेछ।
होइन हौ? डिपार्टमेन्टल के गर्नुपर्छ कसो, हामी डराउनु पऱ्यो नि त होइन?
अन्तखेरि
हामीलाई त डराउनु ठाउँ
अब हामी अब त्यस्तो अब सिज वर्क गर्ने स्थिति पनि आउँछ होला साह्रै भन्नु।
हामीले काम, हामी यति साह्रो हामीले काम गरेन भने हामीलाई गरोस् है। अब यस्तो हुन्छ, हामीले गाली गर्दैन भने हामी गर्छौँ, त्यो पेसेन्ट, त्यो for the benefit of the पेसेन्टको लागि हामी कतिवटामा गाली गर्छौँ, हामी 24 घन्टा गाली गरिराखेको पनि हुँदैन।
हामीलाई त।
तर हाम्रो नर्सेसको इमेज यति साह्रो बनाइदिएको छ कि होइन हो, यिनीहरूले चाहिँ पेसेन्ट खुट्टा राख्यो गाली गरिहाल्यो, त्यसमा त हाम्रोमा नि त हाम्रो डिग्निटीमा नि त लाग्छ नि त। हामी नि त एउटा रेस्पेक्टेड फ्यामिलीबाट हो, हामी नै रेस्पेक्टेड एउटा जबै गरिरहेछौँ, तर त्यस्तो हाम्रो डिग्निटीमा हाम्रो एउटा नर्सिङ उसमा लाग्दाखेरि त हामीलाई नराम्रो लाग्छ नि त। सो त्यसको अगेन्स्टमा चाहिँ हाम्रो सेल्फ रेस्पेक्टको लागि हो भने हामीले चाहिँ एउटा जिडिए फाइल गर्दैछौँ। यस्तो हुन्छ नि, मैले कसैलाई भन्यो भने प्रोभोक गर्ने थुप्रै हुन्छ, उचाल्ने धेरै हुन्छ, उसले बोल्यो अन्त उसको सारमा दुई तिनजना केटाहरू पनि सरसर बोलिहाल्यो, त्यो बोल्दाखेरि के भयो, हो न हो तिन चारजना बोल्दा नर्सेसहरू नै नराम्रो, मिलीभगत डक्टर्सहरूसँग। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्योको लागि चाहिँ तपाईँहरूलाई पनि एउटा बोलाएर चाहिँ हाम्रो एउटा एकदम रिक्वेस्ट है, हामी नर्सेसहरू कहिले पनि नराम्रो चाहिँ होइनौँ, जे गर्छौँ हाम्रै पेसेन्टहरूको लागि गरेको छौँ, हाम्रै दार्जिलिङको लागि गरेको छौँ, हाम्रै मान्छेहरूको लागि नै गरेको छौँ, काम नै गरिरहेछौँ, 24 घन्टा गरिरहेछौँ, चाहे डक्टर होस् नहोस्, तर हामी नर्सेसहरू अलवेज अभाइलेबल 24x7। हाम्रो भनाइ चाहिँ त्यति मात्रै छ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम रिता राई।
रीता राई। तपाईँको?
म मिलन थापा।
तपाईँको नाम?
दिल्लीमा।
हम लोग को जानने में आया कि इधर डॉक्टर का शॉर्टेज है और डॉक्टर भी नहीं है गायनेकोलॉजी में, तो इस बारे में क्या कहना चाहते हैं?
डॉक्टर का शॉर्टेज है ये सही है, लेकिन गायनेकोलॉजिस्ट है, प्रॉब्लम एक हुआ था। आज लो सर हम लोग का तीनों गायनेकोलॉजिस्ट भी टिबेटन बुद्धिस्ट है, तो उनने छुट्टी का एप्लीकेशन किया। मैं सीएमएच सर के साथ कांटेक्ट किया कि कोई अल्टरनेट अरेंजमेंट होगा तो कर्सियांग किसी जगह से, लेकिन सर भी ट्राई किया, अल्टरनेट अरेंजमेंट नहीं हुआ। सर मुझको बोल दिया, उसको बाद उन तीनों को मैं व्हाट्सएप में मैसेज कर दिया कल 5 बजे के पहले ही कि आपको छुट्टी मंजूर नहीं हुआ, इसलिए आपको ड्यूटी आपको एटलीस्ट वन करना होगा, आपको इमरजेंसी ड्यूटी। और वो मैसेज देख लिया, एक साथ साथ देख लिया, और बाकी दोनों एक 5:30 बजे एक 6:30 बजे देख लिया व्हाट्सएप मैसेज। फिर आज सुबह में अर्ली मॉर्निंग पेशेंट को एक प्रॉब्लम हुआ, उनको तीनों को फोन not reachable था और घर में भी कॉल बुक दे के भेजा था गाड़ी, तो घर में उन तीनों को नहीं मिला। तब फिर लोग थे घर में। फिर आज सुबह आके ही मैं ऑर्डर निकल दिया कि the Gynae of CMOs are directed to join their emergency on-call duties in their department immediately as per following roster, as their prayers for leave have not been granted and no alternative arrangements could be made. बोल के मैं रोस्टर देके ये आज सुबह 9 बजे ऑर्डर कर दिया। फिर as per order doctor join किया, डॉक्टर वार्ड में राउंड में आया और वार्ड में जो सिस्टर है, लेबर वार्ड में सिस्टर लोग कंटिन्यूसली ड्यूटी कर रहा है, अच्छे से ड्यूटी कर रहा है, उनको एकदम परफेक्ट है, कोई गलती नहीं है। और दूसरा एक बात मैं बोलना चाहता है कि कुछ सुना है, मैं अभी तक देखा नहीं, सुना है कोई लोगों ने कुछ बोला है कि ये है सिस्टर का गलती है और सब ये माने सम कॉन्स्पिरेसी है, ये पूरा झूठ बात है, ये मैं बोलना चाहता है।
हाँ सर, अभी वो पेशेंट का स्टेटस कैसा है, क्या हुआ सर?
पेशेंट का तो सुबह में रेफर किया हम लोग नॉर्थ बंगाल में, लेकिन पेशेंट प्राइवेट नर्सिंग होम में लेके गया। पेशेंट ठीक ही है, उधर सीजर ठीक से हुआ, ठीक है।